जति पढाइयो है त्यसको चाहिँ हजुरलाई यो नोट एभाइलेबल हुन्छ 10 बजे क्लास, यो आइक्यू क्लास सकेपछि है। ल आइक्यू अन्तर्गत अब सिलेबस म अहिले पछि पठाउँछु हजुरलाई होइन। हेर्नुहोस्, यसको चाहिँ आइक्यू लोकसेवा लिँदैन, यो सेनाले लिने एक्जाम हो है। आइक्यू भनेको बियरिङ फिजिकल सकाएपछि, बियरिङ र फिजिकल हजुरको दौडसौड सबै कुराहरू होइन सकेपछि हुने एक्जाम भनेको आइक्यू हो। यसलाई लिने भनेको चाहिँ कसले हो? नेपाली सेनाले लिने गर्छ यो है। कपी जाँच्ने, क्वेसन बनाउने सबै नेपाली सेनामा हुन्छ। यो पास भएपछि बल्ल हजुरले लोकसेवा दिन पाउनुहुन्छ। लोकसेवामा के हुन्छन्? चारवटा सब्जेक्ट छन् है, जेके, म्याथ्स, इङ्ग्लिस, नेपाली, यसरी चाहिँ चारवटा सब्जेक्ट छन्, ठिक छ। सो लोकसेवा चाहिँ आइक्यू पास भएपछि मात्र दिन पाइन्छ। अब आइक्यूको चाहिँ अब थोरै मात्र भन्छु म, धेरै गर्दिनँ है। आइक्यूको हजुरको फुल मार्क्स 60 हुन्छ। यसमा पनि पुरै एमसिक्यू हो, मल्टिपल चोइस क्वेसन, जसमा हजुरले 24 लिएर आएर पास गर्न सक्नुहुन्छ है। टाइमको कुरामा चाहिँ हजुरलाई टाइम दिएको हुन्छ 30 मिनट्स। यसको अर्थ के हुन्छ? It means each question हजुरलाई चाहिँ के छ भन्दा 30 सेकेन्ड मात्र, अर्थात् हाफ मिनट, 0.5 मिनटमा हजुरले एउटा क्वेसन गर्नुपर्ने हुन्छ। 24 ल्याएपछि मजाले you're eligible to go for next. 60मा 59 ल्याउनुपर्छ भन्ने छैन है। क्वेसनहरू सबै हजुरलाई इङ्ग्लिसमा सोधिन्छ है। क्वेसन चाहिँ सबै हजुरलाई के छ इङ्ग्लिसमा सोधिन्छ। यहाँ राम्रो कुरा के छ भन्दाखेरि नो नेगेटिभ मार्किङ। उता लोकसेवामा चाहिँ नेगेटिभ मार्किङ हुन्छ भने यहाँ चाहिँ हजुरले क्वेसन बिगार्नु भयो भने हजुरको मार्क्स चाहिँ घट्दैन। यति कुरा लेखिहाल्नुहोस् है फटाफट, बेसिक यही नै हो आइक्यू एक्जामको लागि, ठिक छ। अब हजुरलाई मल्टिपल चोइस क्वेसन सबै के हुन्छ एमसिक्यू नै हो। 60वटा क्वेसन हुन्छन्, एउटा क्वेसनको 1 मार्क हुन्छ है। चारवटा अप्सन हुन्छ अनि लेख्नुपर्ने हुन्छ हजुरले, टिक लगाउने होइन। जेमा पनि यो आइक्यू लोकसेवा जेसुकैमा पनि क्यारेटमा के हुन्छ यसरी हजुरलाई मल्टिपल चोइस क्वेसनमा चाहिँ यसरी हजुरलाई दिन्छ एन्सर कीहरू है, एन्सर सिटहरू। 1 को ए, 2 को सी, 3 को डी, 4 को बी, यसरी लेख्नुपर्छ। क्यापिटलमा हेर्नु हुँदैन है। यी कुराहरू चाहिँ पछि एक्जामको नजिक नजिक हुँदै गयो।
सर, आइक्यूको चाहिँ नेगेटिभ मार्किङ हुँदैन?
हुँदैन हुँदैन है, ख्याल गर्नु है, यी कुरा ठ्याक्कै सम्झिनुहोस्। लोकसेवा लिने कुरा होइन यो आइक्यू एक्जाम, नेपाली सेना लिने हो, त्यही भएर यहाँ चाहिँ नेगेटिभ मार्किङ छैन, ठिक छ। अब यसमा विभिन्न टपिकहरू छन् भित्र, सब मेन चाहिँ होइन, यसलाई चाहिँ क्याटेगोरी गरेको छ भर्बल, न्युमेरिकल होइन, नन भर्बल भनेको चित्रवाला भयो, भर्बल भनेको चाहिँ वर्ड वाइज शाब्दिक प्रश्नहरू हुन्छन् होइन, न्युमेरिकल भनेको चाहिँ अब त्यही हो क्यालकुलेसनमा बेस क्वेसनहरू हुन्छ होइन। सो आज सुरुवात नै अलिक टफ टपिकबाट सुरु गरौँ भन्ने छ। एकदम जिरो लेभलबाट यसलाई पनि होइन, सूक्ष्म लेभलमा, एटोमिक लेभलमा गएर हामीले चाहिँ बुझ्नेछौँ है। सो that हजुरलाई टफ टपिकहरू पनि खासै गाह्रो नहोस् है। सो फर्स्टमा आजको लागि मैले सेलेक्ट गरेको टपिक के छ भन्दा न्युमेरिकल अन्तर्गत रेकर्ड त भइरहेछ है कि छैन? भइरहेछ। ओके, न्युमेरिकल अन्तर्गतको स्पिड, डिस्टेन्स, टाइम अनि लोकसेवा लिने होइन। अनि आइक्यू भनेको ठ्याक्कै यसबाट यति मार्क्स, यसबाट यति मार्क्स भन्ने कुरा हुँदैन कहिले पनि। त्यसले यो रुल फलो गर्छ, त्यो रुल फलो गर्छ, अह त्यहाँ त्यस्तो हुँदैन है।
कुनै टपिकबाट 4 मार्क्स आइदिएला, कुनै नआउनु सक्छ, ठिक छ। लोकसेवा जस्तो विश्वको भूगोलबाट 5 नम्बर भनेर चाहिँ मैले स्पिड, डिस्टेन्स एन्ड टाइमलाई भन्न सक्दिनँ। क्लियर? यसबाट 4वटै मार्क्स आए पनि केही समस्या भएन, हजुरले एक्सेप्ट गर्नुपर्छ होइन। यसबाट क्वेसनै आएन भने पनि एक्सेप्ट गर्नुपर्छ। आइकेको चाहिँ अब नेपाल सेना लिने एक्जाम हो होइन, यसमा चाहिँ हामीले यो त्यो भन्ने प्रेडिक्ट गर्ने, अनुमान गर्ने भन्ने केही पनि गर्न सकिँदैन होइन। जहिले पनि के हुन्छ, जसरी नै आइरहेको हुन्छ है त। ठिक छ यहाँ। ओके, स्पिड, डिस्टेन्स र टाइम, यो तिनटै कुरालाई बुझ्नुपर्छ हजुरले है। स्पिड, डिस्टेन्स र टाइम। फर्स्टमा जाउँ डिस्टेन्सको कुरा। डिस्टेन्सको कुरामा चाहिँ एदेखि बीसम्मको होइन जति पनि दूरी छ त्यसलाई के भन्छ हामीले, डिस्टेन्स भन्छौँ है। अब म एबाट बीसम्म जानु पर्यो होइन, एदेखि बीसम्म चाहिँ डिस्टेन्स मेजर गर्दा कति रहेछ, डी रहेछ है, डी मिटर या चाहिँ ल मानौँ 100 मिटर रहेछ। यहाँबाट मलाई त्यहाँ पुग्न टाइम कति लाग्यो भन्दाखेरि 30 सेकेन्ड लाग्यो है। समय भनेको त्यही त हो होइन। ठिक छ। अब मसँग दुईवटा पोइन्ट बिचको चाहिँ दूरी छ, त्यहाँ जान लाग्ने समय छ भने अब मैले के गर्छु भन्दा है, त्यो ठाउँमा चाहिँ मैले के गर्छु, अब मेरो स्पिड गति कति रहेछ त है, मैले गति हेर्नको लागि, स्पिड हेर्नको लागि त्यहाँको डिस्टेन्स कति छ, कति टाइम लाग्यो मलाई त्यहाँ पुग्नलाई, त्यो चेक गर्छु है। डिस्टेन्स कति थियो, डिस्टेन्स थियो हाम्रो 100 मिटर। मलाई टाइम कति लाग्यो, 30 सेकेन्ड। हेर्नुहोस् है, यो युनिट एकदम महत्त्वपूर्ण हो, मिटर सेकेन्ड एकदमै भ्यालुएबल है। ख्याल गर्नुहोस्, किलोमिटरमा भइरहेछ कि आवरमा भइरहेछ कि होइन, सबै कुरा नर्मल्ली मिटर पर सेकेन्ड कुरा भइरहेको हुन्छ, किलोमिटर पर आवर कुरा भइरहेको हुन्छ है। त्यो चाहिँ थाहा पाउनु एकदम आवश्यक छ। सो त्यो भयो भने मेरो गति कति रहेछ भनेर हेर्नु पऱ्यो भने मेरो चाहिँ
3.33।
3.33, माथिपट्टि मिटर छ होइन, नम्बर पो काटियो, यो मिटर सेकेन्ड त काट्दैन, तलतिरपट्टि कति छ, तलपट्टि सेकेन्ड हुन्छ। 3.33 मिटर पर सेकेन्ड, म एक सेकेन्डमा 3.33 मिटर कुद्दो रहेछु भन्ने थाहा भयो यसबाट। ठिक छ। स्पिड भनेको के रहेछ, सर्टेन ठाउँ पुग्नलाई हजुरलाई कति टाइम लाग्छ होइन, त्यो आधारमा के निकालिन्छ, हजुरको एउटा रेट निकालिन्छ क्या। हजुर एक सेकेन्डमा या चाहिँ 1 युनिट टाइममा कति हिँड्न सक्नुहुन्छ है। हजुरको स्पिड किलो, मैले आवरमा पनि निकाल्न सक्छु, मेरो स्पिड कति छ 60 किलोमिटर पर आवर भन्न सक्छु, भनेको पर आवर भनेको एक घन्टामा भन्नु खोजेको क्या, एक घन्टामा म 60 किलोमिटर हिँड्छु या चाहिँ एक सेकेन्डमा म 3.33 मिटर हिँड्छु। सो स्पिड भनेको के छ, कुनै युनिट टाइममा हजुरले कति डिस्टेन्स कभर गर्न सक्नुहुन्छ, that is speed. गति भनेको त्यही नै हो है, चाहे त्यो सेकेन्डमा होस्, चाहे त्यो मिनटमा होस् होइन, चाहे त्यो आवरमा होस्। ठिक छ। स्पिड भनेको यो रहेछ। फर्मुला के छ, स्पिड भनेको डिस्टेन्स बाई टाइम। अब हजुरलाई यसैमा टाइम भन्नु के रहेछ, टाइम भनेको डिस्टेन्स बाई स्पिड हुन्छ, डिस्टेन्स भन्नु के छ, टाइम इन्टु स्पिड रहेछ। जुनसुकै कुरा दिएर, जुनसुकै दुईवटा कुरा दिएर एउटा हजुरलाई सोध्न सक्छ, सबैभन्दा पहिलो बेसिक हिसाबले सोध्यो भने। ठिक छ, तिनवटा कुरा बुझ्यो यति भन्नुहोस् त।
Yes sir.
Okay ल, त्यसो भए एउटा क्वेसन लेख्नुहोस् त।
Sir.
Ram cover 200 kilometer in Ram cover 200 kilometer in 120 minutes. What is his speed? Ram cover by 3 kilometer per. इङ्ग्लिसमै आउँछ है, सकभर इङ्ग्लिसमै प्रश्नहरू हल गर्ने प्रयास गरौँ है। क्वेसन सल्भ गर्ने बेला पनि लोकसेवाको किताबहरू ल्याएर नेपालीबाट सकभर प्रश्नहरू चाहिँ कमै सल्भ गरौँ। फेरि धेरैको के हुन्छ, मैले चाहिँ सल्भ गर्न सक्थेँ सर, इङ्ग्लिस चाहिँ अलिक प्रश्नहरू बुझ्न गाह्रो भयो भन्ने हुनसक्छ। ल हेर्नुहोस् त, Ram covered 200 kilometer in 120 minutes. What is his speed? 100 kilometer per hour, 5/3 kilometer per hour, 120 kilometer per hour and D none. हेरौँ हेरौँ मजाले हेरौँ।
By three.
अडिमिट है, अडियो त अन गर्नै पाइएन नि। अब हेर्नु त हजुरलाई के छ, डिस्टेन्स दिएको छ 200 किलोमिटर, त्यसपछि टाइम दिएको छ 120 मिनट्स। स्पिड चाहियो, स्पिड भनेको डिस्टेन्स बाई टाइम त गरिहाल्नुहुन्छ हजुरले, तर हताश नगर्ने। पहिला अप्सन हेर्नुहोस् त, अप्सनमा के छ, मिनटमा सोधेको छैन, आवरमा सोधेको छ है। माथि त किलोमिटरमै छ, टाइम चाहिँ हजुरले आवरमा निकाल्नु पर्ने हुन्छ। त्यही भएर के गर्ने, यो मिनटलाई आवरमा कन्भर्ट गर्नुहोस्। 120 मिनट भनेको कति घन्टा हो? मिनटलाई आवरमा कन्भर्ट गर्नु पऱ्यो भने हामीले के गरिन्छ, मिनटलाई मैले 60ले भाग गरेँ भने आवर आउँछ
2 घन्टा।
है। If in case formula जाने हो नत्र चाहिँ जहाँसम्म यति सामान्य कुरालाई हजुरले डिभाइड गर्नु नपर्ला। 120 मिनट 60 मिनट भनेको 1 घन्टा, 120 भनेको 2 घन्टा हो होइन। यसको सट्टामा हजुरले के गर्नुहोस्, 2 घन्टा लेख्न सक्नुहुन्छ। हाम्रो के छ कुरा, आवरमा एन्सर निकाल्नु पर्नेछ। अप्सनमा चाहिँ त्यही अनुसार लेख्ने हो है। त्यो भएपछि स्पिड भनेको डिस्टेन्स बाई टाइम, डिस्टेन्स कति छ, माथिपट्टि किलोमिटरमै राख्ने किनभने किलोमिटरमै छ, तलपट्टि आवरमै राख्नु पर्यो। 200 अपन our भनेको कति छ, 200 किलोमिटर अपन 2 घन्टा। ख्याल गर्नुहोस् है, युनिटले एकदमै झुक्काउँछ है। त्यो भयो भने 2 1 जा 200 छ, 100 माथि रहन्छ किलोमिटर, तल रहन्छ hour. Option A is our answer. यो राखेर चाहिँ झुक्किनु भएन। 5/3 kilometer per hour लेख्नुभयो भने त्यो चाहिँ मिस्टेक हुन्छ। त्यो चाहिँ के 5/3 किलोमिटर पर मिनट छ होला है, ठिक छ, आवर चाहिँ होइन। फर्स्ट क्वेसन क्लियर कि झुकिनु भयो? भनिदिनुपर्छ मैले फेरि?
पर्दैन सर।
पर्दैन होला है, एकदम ख्याल गर्नुहोस् है, ठिक छ। हतार चाहिँ हुन्छ किनभने टाइम प्रेसर छ, तर बिगार्न चाहिँ भएन। यस्तो बेसिक कुरा सबै कुरा चाहिँ मजाले हेर्नुपर्ने हुन्छ। If Dev travels for 30 minutes at speed of second, find the distance covered. Okay, ल। If Dev travels for 3 minutes at a speed of 20 meter per second, find the distance covered. Dev travels for 3 minutes at a speed of 20 meter per second, find the distance covered. म यहाँ चाहिँ हेर्दैछु है, लेख्नु है। ल, अप्सन ए बी के के लेख्नु भएको छ, सी पनि लेख्नुभयो होइन, के के छ लेखौँ लेखौँ। ल हेरौँ त, हजुरको के दिएको छ, if Dev travels for 3 minutes, time कति छ, 3 मिनट्स रहेको छ, अनि स्पिड के छ, स्पिड 20 मिटर पर सेकेन्ड रहेको छ। अब हजुरलाई डिस्टेन्स चाहियो, डिस्टेन्स भनेको टाइम इन्टु स्पिड हो, त्यो थाहा छ होइन। तर के ख्याल गर्नु पर्यो, स्पिडमा हेर्नुहोस् त 20 मिटर पर सेकेन्डको हिसाबले छ, सेकेन्डको हिसाबमा छ भनेपछि टाइमलाई पनि के गरौँ हामीले सेकेन्डमै लैजाउँ भनेको 3 इन्टु 60 अर्थात् 180 सेकेन्ड हो। एक सेकेन्डमा 20 कुद्छ भने 180 सेकेन्डमा कति कुद्छ, That is time is 180 second, speed is 20 है। 180 इन्टु 18 दुना 36, 3600 सेकेन्ड रहेछ। अप्सन डी हुँदैछ क्या है। क्लियर? झ्याप्पै सुरुमै 60 मिटर भनेर राख्नु भएन है, 3600 सेकेन्ड होइन मिटर, सरी डिस्टेन्स त मिटरमा आउनु पऱ्यो होइन। बुझ्नुभयो त के भयो? ख्याल गर्नु पऱ्यो, युनिट ख्याल गर्नु पऱ्यो है। एक सेकेन्डमा 20 मिटर कुद्छ भने नि यसले, अब एक सेकेन्डमा 20 मिटर कुद्छ भने त 3 मिनटमा त कहाँ 60 मिटर कुद्ने हुन्छ? 60 मिटर त 3 सेकेन्डमा कुदिहाल्छ नि होइन। 3 मिनट भनेको के हो? 180 सेकेन्ड हो। अब 180 सेकेन्ड इन्टु 20 गर्नुहोस् अनि बल्ल आउँछ। ठिक छ। 360 हो कि 3630 हो? पूजनले चाहिँ सर 360 मिटर भन्दैछ, हो त? होइन है। 120 इन 180 इन्टु 20 गर्दा 3600 आउँछ। That is option D. हतार नगर्ने, आइक्यूमा हजुरलाई झुकाउनलाई नै हो यसो राखिने। सिम्पल क्वेसन हुन्छ तर के हुन्छ एकदम रस गर्छौँ, जिके जस्तो होइन। झ्याप्प क्वेसन सोधै आन्सर भन्यो सकियो, त्यस्तो हुँदैन है। आइक्यूमा धेरै जसो जानेको क्वेसन बिगारेर हो फेल हुने है, रस गरेर। ठिक छ त। अब हामीले ख्याल गर्नुपर्ने के छ भन्दा मिटर पर सेकेन्डलाई किलोमिटर पर आवर र किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लानुपर्ने कुरा यो ख्याल गर्नु है। यदि हजुरलाई स्पिड मिटर पर सेकेन्डमा दिएको छ भने स्पिड कन्भर्जन लेखौँ है। यसलाई हजुरले किलोमिटर पर आवरमा लानु छ। या चाहिँ होइन, क्वेसन चाहिँ किलोमिटर पर आवरमा दियो, हजुरले लानु पर्यो स्पिडलाई कि मिटर पर सेकेन्डमा लानु पर्यो है। त्यो भयो भने दुईटैमा मल्टिप्लाई गर्ने नै हो, यता पनि मल्टिप्लाई गर्ने यता पनि मल्टिप्लाई गर्ने है। अब हेर्नुहोस् त, मिटर पर सेकेन्ड र किलोमिटर पर आवर, यो यसो हेर्दा चाहिँ यो चाहिँ सानो हो, मिटर पर सेकेन्ड भनेको किलोमिटर पर आवर भनेको ठुलो हो, सानोबाट ठुलो बनाउने कुरा हो यो। ठिक छ। अनि किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लानु पर्यो भने के छ, ठुलोबाट सानो बनाउने कुरा हो। ठिक छ। If in case सानोबाट ठुलो बनाउनु पर्यो भने हामीले मल्टिप्लाई गर्नु पर्यो 18/5ले है। यदि हजुरलाई के छ मिटर पर सेकेन्ड दियो, हजुरको स्पिड 20 मिटर पर सेकेन्ड दियो भने यसलाई हजुरले किलोमिटर पर आवर लानु पर्यो। यो त सानो हो, यसलाई ठुलोमा लानु पर्यो किलोमिटर पर आवर भनेपछि के गर्ने, 18/5ले मल्टिप्लाई गर्ने, 20 इन्टु 18/5 गर्नुहोस् भयो भने 5 1 जा 5 4 जा 18 दुना 36 बहत्तर, 72 किलोमिटर पर आवर आउँछ। बुझ्नुभयो त? यदि सानोबाट ठुलोमा लाग्यो भने, होइन ठुलोबाट सानोमा लाने हो भने अब के गर्ने, 5/18ले मल्टिप्लाई गर्ने। ठुलोबाट सानोमा लाने भयो भने माथिपट्टि नम्बर पनि सानो भयो। यहाँ के थियो, सानोबाट ठुलोमा लानु भयो भने माथिपट्टि नम्बर पनि के थियो, ठुलो। ठिक छ। हेर्नुहोस् त के रहेछ अब यदि हजुरलाई स्पिड आइदियो, अलि मिट गरौँ है साथीहरू।
बुझेन सर, फेरि एकचोटि भन्नु।
यदि हजुरलाई स्पिड आइदियो 100 किलोमिटर पर आवर होइन, हजुरको क्वेसनले के डिमान्ड गर्यो, यसलाई चाहिँ मिटर पर सेकेन्डमा लानुपर्ने जस्तो देखियो भने हजुरले के गर्नु पर्यो, ठुलोबाट सानोमा लानुपर्ने छ। ओके, मैले के गर्छु, 5/18ले मल्टिप्लाई गर्छु भने 100 इन्टु 5/18 गरेर 500/18 होइन, यो कति आउँछ मिटर पर सेकेन्ड भनेर राख्नु पर्यो। ठिक छ। अब यस्तो खालको क्वेसन कसरी आउँछ भन्दाखेरि यहाँ म हजुरले क्वेसन राखिदिन्छु, अप्सन अनुसार जानुपर्ने हुन्छ हामी होइन। If Subodh
सर, होल्डमा भएकोलाई अन गरिदिनु अरे, एसिभ गरिदिनु अरे।
ओके, भइरहेको छ है। Okay, if Subodh travel at a speed of Subodh travel at a speed of kilometer 56 kilometer per hour, then at what time will he travel 100 meter? 10 second, 20 second, 30 second. ल हेर्नु त, हजुरलाई स्पिड दियो 36 किलोमिटर पर आवरमा, तर समस्या के भइदियो भन्दा डिस्टेन्स पनि मिटरमा दियो, टाइम पनि सेकेन्डमा दियो। भनेपछि अब के गर्नु पऱ्यो, स्पिडलाई त हजुरले मिटर पर सेकेन्डमा लानु पऱ्यो। 36 किलोमिटर पर आवर हजुरको स्पिड छ भने at what time will he travel 100 meter भनेको छ। ट्राई गरौँ त। Option A 10 second, B 20 second, C 30 second and D none. अब हेर्नुहोस् त, हामीले के गर्नु पर्यो, क्वेसनमा मिटर छ, यहाँ पनि सेकेन्ड छ भनेपछि हामीले यसलाई चाहिँ कन्भर्ट गर्नुपर्ने भयो मिटर पर सेकेन्डमा है। अब स्पिडलाई मिटर पर सेकेन्डमा लानु पर्यो, किलोमिटर पर आवरबाट, किलोमिटर पर आवर भनेको ठुलो हो, ठुलोबाट सानोमा लानु पर्यो। सानोमा लानु भने के गर्नु पर्यो, मिटर पर सेकेन्डमा लानु पर्यो। भनेपछि जुन हाम्रो नम्बर छ यसलाई चाहिँ माथिपट्टि सानो राख्नु पर्यो, 5 बाई 18ले मल्टिप्लाई गर्नु पर्यो। ठुलोमा लानु पऱ्यो भने चाहिँ ठुलो माथि राख्नु पर्थ्यो, 18 माथि राख्नु पर्थ्यो, सानोमा लानु पऱ्यो भएर 5 माथि राखियो। त्यो भयो भनेपछि हाम्रो स्पिड कति रहेछ, हाम्रो स्पिड चाहिँ मिटर पर सेकेन्डमा हेऱ्यो भने 36 इन्टु 5 बाई 18 अर्थात् 2 मिटर, 10 मिटर, 18 भन्छ 18 दुना हुन्छ, 10 मिटर पर सेकेन्ड आउँछ स्पिड। ठिक छ। अब हाम्रो स्पिड नै कति छ, 10 मिटर पर सेकेन्ड छ, स्पिड आयो 10 मिटर पर सेकेन्ड भने हामीले डिस्टेन्स कति ट्राभल गर्नु छ, डिस्टेन्स ट्राभल गर्नु छ हामीले 100 मिटर। टाइम कति लाउँछ भने टाइम बनाएको के हो, डिस्टेन्स बाई स्पिड हो। 100 बाई 10 गर्दा 10 सेकेन्डमा हामीले ट्राभल गर्दो रहेछौँ। Option A clear. त्यो ख्याल गर्नुपर्छ है, हामीले चाहिँ कन्भर्ट गर्नुपर्ने हुनसक्छ किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा, मिटर पर सेकेन्डलाई किलोमिटर पर आवरमा कन्भर्ट गर्नुपर्छ। त्यो पऱ्यो भने के गर्ने, यसरी 5 बाई 18 या 18 बाई 5 को चाहिँ रोल आउँछ। बुझ्यो यो कन्सेप्ट? कति बेला 18 बाई 5, कति बेला 5 बाई 18, ठिक छ कि झुकिन्छ? भएन है त। अब जाउँ हामी नेक्स्टमा। यहाँ हेरौँ है त। अझ एउटा यस्तै क्वेसन गर्ने कि अगाडि मुभ हौँ भन्नुहोस् त।
एक दुईवटा यस्तो गरौँ।
एक दुई यस्तो ट्राई गर्ने। ओके ल, ट्राई गर्नु त्यसो भए।
एक्जाममा क्यालकुलेटर लगाउन पाइन्छ कि नै?
अह, त्यो क्यानट युज क्यालकुलेटर। हजुरलाई त्यो क्यालकुलेटर प्रयोग गर्नु पर्ने जस्ता एकदमै टफवाला क्यालकुलेसन आउँदैन, हजुरले फर्मुला थाहा पाउनु बित्तिकै गरिहाल्छ है त। ओके ल, एउटा चाहिँ ट्राई गरौँ यस्तै, अनि अगाडि जाउँ है त। If you travel at a speed of 200, speed of 15 meter per second, How many hours will you travel 540 kilometers? 2 hours, 10 hours. If you travel at a speed of 15 meter per second, in how many hours will you travel 540 kilometer? ल हेरौँ है त, हजुरको स्पिड के दिएको छ? स्पिड दिएको छ 15 मिटर प्रति सेकेन्ड। तर हजुरले चाहिँ किलोमिटरलाई आवरको हिसाबले निकाल्नु पर्ने छ हैन? त्यो भएपछि यसलाई कन्भर्ट गर्नु पर्यो। अब मिटर पर सेकेन्डलाई हामीले कहाँ लानु पर्यो? किलोमिटर पर आवरमा लानुपर्ने छ है। अब सानोलाई ठुलोमा लानु पर्यो भने मल्टिप्लाई के हुन्छ? इन्टु 18/5, ठुलो नम्बरलाई माथि राख्ने हो, ठुलो 18 त्यसलाई माथि राख्यो भनेपछि 54 meter, sorry 54 kilometer per hour आउने भयो। कसको अडियो हुन्छ? अडियो म्युट गर्नु, बमबहादुर तामाङ अडियो म्युट है त। 54 किलोमिटर पर आवर हुने भयो हजुरको स्पिड। स्पिड यति आएपछि अब के गरिन्छ हामीले? स्पिड यो भयो, डिस्टेन्स कति छ? 540 छ, 540 किलोमिटर छ। टाइम भनेको के हुन्छ? टाइम भनेको डिस्टेन्स बाई स्पिड हुन्छ। 540 डिभाइड बाई 54 भनेको 10 आवर, 10 घन्टामा चाहिँ हैन हजुरले चाहिँ 540 किलोमिटर चाहिँ कभर गर्नु रहेछ। ठिक छ, यो चाहिँ ख्याल गर्नु पर्यो है। अब चाहिँ हामी मुभ हौँ टाइप टूमा। फर्स्ट टाइप चाहिँ जस्ट यही टाइम डिस्टेन्सको कुरा मात्रै आउँछ, अरू केही आउँदैन है। त्यही हल्का फुल्का ट्विस्ट आयो भने कुनै बेला किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा, मिटर पर सेकेन्डलाई किलोमिटर पर आवरमा लानु लगेर चाहिँ गर्नुपर्ने हुनसक्छ। अन्त बाँकी सेम फर्मुला के रहेछ? Formula speed equals to distance by time, यतिले नै काम गर्छ टाइप वानमा है। अब टाइप टूमा जाउँ। टाइप टूमा कस्तो आउँछ भन्दाखेरि औसत स्पिडको, फर इक्जाम्पल यो चाहिँ मेरो घर भयो, यो चाहिँ मेरो के भइदियो? स्कुल भइदियो है। यो यहाँदेखि यहाँसम्मको बाटो छ, ठिक छ, ओके। अब के भइदियो भन्दा म जाँदाखेरि चाहिँ 100 किलोमिटर पर आवरको स्पिडले गएँ, फर्किँदाखेरि फेरि आएँ कतिले, गफ लाउँदै लाउँदै साथीहरूसँग होइन, जाँदा हजार भएको थियो होला, आउँदाखेरि चाहिँ घर आउँदा हजार भएन, म थोरै स्पिड कम गरेँ, कति 80 किलोमिटर पर आवरको हिसाबले कुदेँ है। यो जाँदा हो 100, आउँदा 80। अब ओभरअल मेरो एभरेज स्पिड कति हुन्छ त? ल हेर्नु त, जाँदा 100 किलोमिटर पर आवरको हिसाबले गएँ, आउँदा 80को हिसाबले आयो भने मेरो औसत स्पिड कति रहन्छ?
अब हामी चाहिँ के झुक्किन्छौँ भन्दा ओके जाँदा 100 आउँदा 80 भनेपछि 100 प्लस 80 डिभाइड 2 गर्छौँ, अनि हजुर 90 निकाल्नुहुन्छ। अप्सनमा पनि एमै 90 राखेको हुन्छ होइन, त्यो लगाएर आउँछौँ होला भने त्यो चाहिँ होइन है। जहिले पनि के ख्याल गर्नुहोस्, यदि डिस्टेन्स सेम छ भने जाँदा पनि सेम डिस्टेन्स छ, आउँदा पनि डिस्टेन्स सेम हो भने है। हेर्नुहोस् त, इन केस अफ यहाँ के छ, डिस्टेन्स सेम छ है, in case of same distance, यदि हजुरको डिस्टेन्स सेम छ भने एभरेज स्पिडको फर्मुला के हुन्छ भन्दा 2 times speed 1 into speed 2 divide by speed 1 plus speed 2 है। यही कुरा झुकाउँछ धेरैलाई। यदि हजुरको डिस्टेन्स सेम छ भने यो फर्मुला लागु हुन्छ, ठिक छ। अहिले हजुरको फर्मुला पनि लागु हुन्छ तर अर्को केसमा है।
डिस्टेन्स सेम भन्नाले चाहिँ
यहाँ के छ, डिस्टेन्स सेम भनेको जाँदाखेरि पनि हजुरले जति जाँदाखेरि कभर गर्नुभयो आउँदा पनि त्यति नै कभर गर्नुभयो होइन, डिस्टेन्स फरक छ र?
एममा त सेम छैन नि होइन र?
हजुर भन्नु त,
एम यो केसमा त सेम छैन नि त।
डिस्टेन्स सेम भएन। तिमी म घरदेखि स्कुलसम्म जाने डिस्टेन्स र स्कुलदेखि घर आउने डिस्टेन्स अलग हुन्छ भन त। जस्तो यहाँ ए भन्ने ठाउँ छ, यो बी भन्ने ठाउँ छ, यहाँदेखि यहाँको डिस्टेन्स र यहाँदेखि यहाँको डिस्टेन्स फरक हुन्छ र?
हुँदैन सर, सेम हुन्छ।
सेम हुन्छ होइन र? म स्कुलदेखि घर जाँदाखेरि म जति हिँड्छु, घरदेखि स्कुलमा जति हिँड्छु, स्कुलबाट घर फर्किँदा पनि त्यति हिँड्छु होइन र?
Yes sir.
त्यो भएपछि त डिस्टेन्स त सेम भयो।
Yes sir, time चाहिँ फरक हुन सक्छ।
हो, यहाँ चाहिँ टाइम चाहिँ अलग हुनु फरक हुनसक्छ, ओभियसली फरक हुन्छ। किन भन्दाखेरि जाँदा अलिक छिटो गएको छु भनेपछि मलाई कम समय लाग्यो, आउँदाखेरि चाहिँ अलि ढिलो आयो भने चाहिँ अलिक धेरै समय लाग्यो। यहाँ चाहिँ टाइम फरक भयो, डिस्टेन्स चाहिँ सेम रह्यो है। हामीलाई अब यहाँ टाइमको मतलब भएन। यदि डिस्टेन्स हजुरको Same देखियो भने फर्मुला यो लगाउने, क्लियर?
Yes.
डिस्टेन्स सेम भएको बेलामा
Yes sir.
है। बुझ्नुभयो नि यहाँ डिस्टेन्स कसरी सेम भयो भन्ने? okay, अब त्यो भएर हाम्रो एभरेज स्पिड के आउँछ?
Yes sir, बुझ्यौँ।
2 टाइम्स सुरुको स्पिड थियो 100, सेकेन्डको 80 डिभाइड बाई 100 प्लस 80 भनेको 180 है किलोमिटर प्रति आवर। यो जिरो यो जिरो काटियो, 2 अनि त्यसपछिबाट 18 काटौँ, 18 टूले काटियो भने 9 हुन्छ होइन, 9 हुन्छ, यो 1 हुन्छ, 100 into 8, 800 divide by 9 kilometre per hour हाराहारी हुने भयो। ठिक छ, 800 बाई 9 आउँछ। यो भनेको चाहिँ हजुर कति हुन्छ, लगभग लगभग 9 8 8 पोइन्ट समथिङ आउने भयो। ठिक छ
88.88।
है। हजुरलाई यसरी पोइन्टमा आउन दिँदैन होइन,
Yes sir. Calculation चाहिँ हजुरलाई अप्ठ्यारो आउँदैन, फर्मुला चाहिँ थाहा भएको हुनु पऱ्यो, क्यालकुलेसन सिम्पल नै आउँछ। ठिक छ पोइन्टमा लेख्न मिल्दैन र सर?
हजुर भन्नु त
यो एन्सर पोइन्टमा लेख्न मिल्दैन र?
होइन, अप्सनमा जे छ त्यही एन्सर गर्नु पऱ्यो नि है। यहाँ त क्वेसन सल्भ गरेर लेख्दा होइन नि त, एमसिक्यू हुन्छ।
ए।
ल हेर्नु त फेरि एउटा question, if Deepak travel first 100 kilometer at a speed of 40 km per hour and another 100 kilometer at 60 km per hour, then find their average speed of Deepak. ल म केही बोलिनँ, हजुरले आफै पत्ता लगाउनु त के छ। Deepak travel first 100 km at a speed of 40 km per hour and another 100 km at a speed of 60 km per hour, then find the average speed of Deepak.
ल हेर्नु त, Deepak travel first 100 kilometer at speed, सुरुको 100 किलोमिटर कतिको स्पिडमा कुदेछ? 40 किलोमिटर प्रति आवरको स्पिडमा कुदेछ। अनि अर्को 100 किलोमिटर फेरि, अर्को 100 किलोमिटर चाहिँ कति? 60 किलोमिटर प्रति आवर। यहाँ चाहिँ के छ, टाइम सेम छ कि डिस्टेन्स सेम छ? हेर्नु त, यो केस ए भयो, यो केस बी भयो, दुईटा केसमा के चाहिँ सेम छ भनौँ त? यहाँ चाहिँ हजुर देख्न सक्नुहुन्छ डिस्टेन्स चाहिँ सेम छ, यता पनि सही छ उता पनि सही नै छ। डिस्टेन्स सेम भएपछि हाम्रो फर्मुला के अरे? Average speed equals to 2 times speed 1 into speed 2 upon speed 1 plus speed 2 गरिदिउँ। 2 into 40 into 60 divided by 40 plus 60, 2 into 4, 4 6 24, 4800 divide by 100 भनेको 48 किलोमिटर प्रति आवर, 48 किलोमिटर प्रति आवरको चाहिँ स्पिडले कुद्ने गर्दछ। ठिक छ, यो चाहिँ भयो हजुरको डिस्टेन्स सेम भएको केस। अब अर्को केस कस्तो आउँछ भन्दा राम ट्राभल टाइप 3 मा चाहिँ Ram travel at a speed of 15 kilometer per hour for first 2 hour and again 35 kilometer per hour for another 2 hour. Then find the average speed of Ram. रामको औसत स्पिड कति हुन्छ त्यो पत्ता लगाउनुहोस् है त। अप्सन एमा रहेको छ 20 kilometer per hour, 25 kilometer per hour, 27 kilometer per hour, 30 kilometer per hour. ल हेरौँ। ल Ram travel at speed of 15 kilometer per hour. यहाँ चाहिँ हजुर के छ भने चाहिँ हेर्नु त, फर्स्ट 2 our पहिलो 2 घन्टालाई चाहिँ 15 किलोमिटर पर आवरले कुदेछ अनि दोस्रो 2 घन्टाको लागि चाहिँ 35 किलोमिटर पर आवर है। दुईटा केस छन् है। फर्स्ट 2 घन्टा कुद्यो 15 किलोमिटर पर आवरले, अर्को 2 घन्टा कुद्यो 35 किलोमिटर पर आवरले। हेर्नु त यसमा चाहिँ के भइदियो हजुरको टाइम सेम भइदियो। यहाँ डिस्टेन्स थाहा छैन हामीलाई के हो, टाइम चाहिँ सेम भइदियो। अब त्यो भएपछि हाम्रो के हुन्छ, टाइम सेम भएको बेलामा हाम्रो एभरेज स्पिड, औसत स्पिड कति त भन्ने कुरा आयो भने speed 1 plus speed 2 divide by 2। यति बेला मात्र हजुरले यो फर्मुला लगाउने। कति बेला? जब दुईटै केसमा टाइम चाहिँ सेम हुन्छ, 2 घन्टा 2 घन्टा, ठिक छ। जतिसुकै होस् तर सेम हुनु पर्यो। यहाँ पनि 10 यहाँ पनि 10 भने मतलब भएन, तर दुईटै केसमा सेम टाइम भयो भने यो चाहिँ फर्मुला लगाउने। अब यो फर्मुला आएपछि के हुन्छ? स्पिड 1 15, स्पिड 2 35 डिभाइड बाई 2 गर्दा 25 किलोमिटर पर आवरको स्पिड आउँछ। That is option B. ठिक छ, बुझिन्छ। टाइप 3 औसत स्पिड निकाल्न लगेर आउँछ है। औसत स्पिडमा हजुरले डिस्टेन्स सेम कि टाइम सेम भन्ने कुरा चाहिँ हेर्नु एकदम आवश्यक पर्ने भयो। ठिक छ, र के रहेछ हाम्रो समग्र यो लेखिहालौँ हजुरले। एभरेज स्पिडको केसमा दुईटा मात्रै कुरा हुन्छन्, एउटा हुन्छ डिस्टेन्स सेम, अर्को हुन्छ टाइम सेम। हजुरले चाहिँ के थाहा पाउनु पर्यो भन्दा दिएको प्रश्नमा डिस्टेन्स सेम छ या चाहिँ टाइम सेम छ। डिस्टेन्स सेम छ भने average speed equals to 2 times फर्स्टको speed into second speed divide by speed 1 plus speed 2 गर्ने होइन। टाइम सेम छ भने average speed equals to speed 1 plus speed 2 divide by 2 गर्ने। ठिक छ, यो दुईवटा गरिहाल्नुहोस् है त। म यहाँ क्वेसन राखिदिन्छु एउटा, त्यसमा मैले भन्दिनँ टाइम सेम डिस्टेन्स सेम के हो भन्दिनँ। You have to find out yourself होइन, which is same, which formula you have to deploy over here होइन, and then find the solution. ठिक छ, ल क्वेसन हेरौँ त। In a race that started at 6 a.m. in a race of 1000 meters that started 100 kilometers in AM, David travel at a speed of per hour. Then find his average speed. In a race of 400 km that started at 6 a.m., David traveled at a speed of 80 km per hour up to 8 a.m. and 50 km per hour up to 10 a.m. Then find his average speed. ल हजुरले यसमा थाहा पाउनुहोस् डिस्टेन्स सेम छ या चाहिँ टाइम सेम छ है, त्यसपछिबाट एन्सर निकाल्नुहोस्।
ओके, यहाँ हेर्नु त, in a race of 400 kilometer, एउटा रेस छ यहाँदेखि कहाँदेखि कहाँसम्म हो है, 400 किलोमिटरको रेस छ। सुरु भएको थियो कति? 6 बजे। डेभले चाहिँ 6देखि 8 बजेसम्म भनेको 2 घन्टा जति टाइम चाहिँ कति स्पिडमा कुदायो? उसले चाहिँ 80 किलोमिटर पर आवरको हिसाबले कुद्यो। फेरि 8देखि 10 बजेसम्म भनेपछि कति हो? 2 घन्टाकै टाइम हो। यो फेरि कति? 50 किलोमिटर पर आवरको हिसाबले कुद्यो। भनेपछि यहाँ चाहिँ टाइम सेम छ कि डिस्टेन्स सेम छ? हेर्नु त, यो केसमा डिस्टेन्स सेम छ, 6देखि 8, 8देखि 10 भनेको 2 घन्टा नै हो दुवै केसमा। भने हाम्रो चाहिँ average speed equals to two time के अरे टाइम सेम भएको भएर speed 1 plus speed 2 divide by 2 अर्थात् 80 र 50 होइन, 80 plus 50 divide by 2 65 kilometer per hour. ठिक छ। ल, I hope होइन जति चाहिँ पढेको छ यति चाहिँ क्लियर भयो होला। बाँकी चाहिँ हामी अझ एउटा पोर्सनमा सकिन्छ यो टाइम, डिस्टेन्स, स्पिडवाला कुरा है। यसको रेकर्ड भिडियो म युट्युबमा हालिदिन्छु है, रातिसम्ममा या भोलि बिहानसम्म युट्युबमा आउँछ। अनि नोटहरू मेनली चाहिँ जिकेको चाहिँ हजुरलाई त्यही उसमै आउँछ, वाट्सएपमै म हालिदिन्छु या चाहिँ पेजमा हालेर हजुरलाई लिङ्क पठाइदिन्छु म। सो स्पेसल एकाडेमीको पेज युट्युब, टिकटक कता कता छ होइन, फलो गर्न मिल्ने फलो गर्नुहोस्, त्यहाँ चाहिँ सबै जानकारी आउँछ है। अनि बाँकी डे 2 अफ फ्री ट्रायल क्लास हजुरको भोलि सेम टाइम भनेको 8 बजे हुनेछ है। अब हजुर नोट र टेस्टको लागि रेडी हुनुहोस्। Bye, see you.